प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ सबैलाई जय मसीह। आज हामी प्रभुको वचन हेर्नेछौँ। Why was Jesus born in Bethlehem? आज हामी हेर्नेछौँ येशू प्रभु किन बेथलेहेममा जन्मनुभयो। हामीलाई लाग्छ प्रभु येशू ख्रीष्ट किन अन्त जन्मिएन त, उहाँ किन अरू ठाउँमा अरू देशमा जन्मिनु भएन र बेथलेहेममै उहाँको जन्म भयो भन्ने हामीलाई लाग्ने गर्छ। तपाईँले बेथलेहेमलाई हेर्नुभयो भने बेथलेहेमलाई के भन्छ? हाउस अफ ब्रेड भनेर बेथलेहेमलाई चिन्छौँ हामी, रोटीको घर भनेर। अनि यो बेथलेहेम चाहिँ तपाईँले हेर्नुभयो भने सानो नचलेको, नचिनेको, बाइबलमा भए तापनि नचिनेको र मान्छेले नजानेको एउटा सहर थिए। यो बेथलेहेम। हामीले बेथलेहेम गाउँमा भनेर गीतहरू पनि धेरै सुन्ने गर्छौँ। यो चाहिँ एउटा सानो तर मान्छेले नचिनेको सहरमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भयो। अब यरूशलेमको दक्षिणतर्फ करिब 8 देखि 10 किलोमिटर टाढा पर्छ यो बेथलेहेम चाहिँ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भयो। यसलाई पुरानो करारमा, पुरानो नियममा भनौँ न, पुरानो नाम भनौँ चाहिँ यसको चाहिँ के हो भने बेथलेहेम एफ्राता भनेर बाइबलमा लेखेको छ। यो चाहिँ पुरानो नाम हो। यो बेथलेहेमको चाहिँ यो के हो? पुरानो नाम हो। यसलाई चाहिँ एउटा पुरानो नाम दिएको छ सहरलाई। यसको नाम चाहिँ के हो भने एफ्राता भनेर भनेको छ। एफ्राता भनेर तपाईँले यो सहरको नाम दिएको पनि तपाईँले पाउनु चाहिँ एकदमै सानो ठाउँमा, जहाँनिर चाहिँ गन्तीमा नआउने, प्रख्यात पनि थिएन, त्यही सहरमा प्रभु येशू ख्रीष्टको के भयो? जन्म भयो। एफ्राता चाहिँ बेथलेहेमको पुरानो नाम हो। बाइबलमा बेथलेहेम एफ्राता भनेर उल्लेख गरिएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु येशू ख्रीष्टको जन्मको विषयमा कहाँ जन्मिने हो, कसरी जन्मिने हो, सबै कुरो तपाईँले बाइबलमा पाउनुहुन्छ। तपाईँले बाइबलमा मिका 5:2 पढ्नु हुँदाखेरि प्रशस्तसँगले पाउनुहुन्छ प्रभु येशू ख्रीष्ट कसरी जन्मिनुहुन्छ, कहाँ जन्मिनुहुन्छ, के हुन्छ भन्ने अन्त मजाले बाइबलमा भविष्यवाणी भएको छ। तर यहाँ चाहिँ के भनेको छ नि, तर ए बेथलेहेम एप्राता, हेर्नुहोस् यसलाई के हुन्छ, एप्राता त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै परमेश्वरको वचन आइसकेको थियो। यो एउटा के भइसकेको थियो? प्रोफेसी भइसकेको थियो। अनि तपाईँलाई मलाई लाग्छ किन प्रभु येशू ख्रीष्ट चाहिँ बेथलेहेममै जन्मिनु पर्यो त भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो आज पनि सानो सहर सानो गाउँ किन नहोस्, जहाँनिर चाहिँ परमेश्वरको नजरमा अगाडि नै त्यो चाहिँ गन्तीमा छ। यो सहर पनि यो गाउँ पनि अगाडि नै परमेश्वरको नजरमा थिए, तर मान्छेहरूको गन्तीमा यो एकदमै सानो सहर भनेर हामी देख्छौँ। परमेश्वरले यसैलाई चुन्नुभयो अनि परमेश्वरले यहीँबाट अचम्मको काम गर्ने योजना बनाउनु भयो। सानो ठाउँबाट ठुलो उद्धार, यही बेथलेहेमको सन्देश हो। यो चाहिँ एउटा ठुलो सन्देशको लागि प्रभु येशू ख्रीष्टको बेथलेहेममा जन्म भयो। सानो ठाउँ तर ठुलो प्रभाव। हेर्नुहोस् है, अन्तमा गएर प्रभु येशू ख्रीष्ट जब बेथलेहेममा जन्मिसके पश्चात यति धेरै चर्चा भयो बेथलेहेमको, यो प्रख्यात हुन लाग्यो। आज पनि प्रख्यात छ। आज हामी प्रभुलाई चिन्ने व्यक्तिले थाहा पाइहाल्छौँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको भनेर। प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मिनु भएको भनेर हामी थाहा पाउँछौँ। प्रभुले सानो कुरा रोज्नुहुन्छ, त्यहाँबाट उदेकको काम गर्नुहुन्छ। सानो कुरोबाट उहाँले ठुलो प्रभाव पार्न चाहनुहुन्थ्यो। आज तपाईँले प्रभुको जन्ममा यदि तपाईँले सानोभन्दा सानो तपाईँको अलिकति हृदयमा ठाउँ दिनुभयो भने त्यहीँबाट परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। Praise the Lord. तपाईँको परिवारमा ठुलो काम गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा जसरी बेथलेहेम सानो सहर, तर त्यो अन्तमा गएर के भयो? प्रख्यात भयो। त्यहाँ अनगन्ती मान्छेहरू भिजिटिङको लागि, घुम्नुको लागि, त्यहाँनिर जान लागे। तपाईँलाई भनौँ, किनभने परमेश्वरले सानो ठाउँबाट ठुलो प्रभाव पार्न सक्नुहुन्छ। परमेश्वरले हेर्नु है, तपाईँ र मेरो जीवनमा यदि तपाईँ र मेरो घर गाउँमा सहरमा यदि परमेश्वरलाई सानो ठाउँ दियौँ भने परमेश्वरले अचम्मको काम गर्नु सक्नुहुन्छ भनेर। क्रिसमस चाहिँ तपाईँलाई भनौँ म, अहिले मान्छेहरूको डिबेट छ, अहिले मान्छेहरूको यो वाद विवाद छ, प्रभु येशू ख्रीष्ट जन्मेको 25 तारिक होइन भनेर एकदम धेरै डिबेटको विषय हो क्रिसमस। तर तपाईँलाई भनौँ म, क्रिसमस प्रभु येशू ख्रीष्ट 25 तारिक जन्मिनु भयो भन्दा पनि हामी प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो भनेर we celebrate है, हामी यसको उत्सव मनाउने गर्छौँ। Praise the Lord. हामी जन्मिनु भएको हो भनेर, पक्का हो भनेर विश्वासको साथ, किनभने बाइबलमा अलरेडी प्रोफेसी भइसकेको छ। हेर्नुहोस् है, यरूशलेम बेथलेहेम क्षेत्रलाई संसारको केन्द्र भनिन्छ पुरानो परम्परा अनुसार। हेर्नुहोस् है, यसको संसारमा ठुलो नाम नभए पनि तर हेर्नुहोस् क्रिस्चियन परम्परा अनुसार, किनभने परमेश्वरको उदार योजना त्यहीँ प्रकट भयो। हेर्नुहोस् त, सानो सहर, सानो गाउँ, जसको चाहिँ नाम तपाईँ र मैले हेऱ्यौँ भने एकदमै सानो छ बेथलेहेम, तर त्यहीँबाट परमेश्वरले उद्धारकर्ताको जन्म हुन्छ भनेर उहाँले आफ्नो छोराहरूलाई, भविष्यवक्ताहरूलाई उहाँले भन्नुभयो। अनि भविष्यवाणी गरे मिकाले। हेर्नुहोस्, भविष्यवाणी भयो, प्रभु येशूको जन्म चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ बेथलेहेममा हुन्छ। हेर्नुहोस् त, त्यही सानो ठाउँबाट संसार बदल्ने शक्ति निस्कियो। अब हेर्नुहोस्, बेथलेहेम कस्तो छ, सानो छ। त्यही सानो ठाउँबाट संसारलाई बदलाउने के निस्कियो? एउटा उदेको भनौँ न, उदेको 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 शक्ति निस्कियो। त्यहीँबाट उद्धारको कथा सुरु भयो। अब यही बेथलेहेम सानो गाउँ जसलाई मान्छेले, सानो सहर जसलाई मान्छेले त्यति साह्रो वास्ता नगरेको, यही सानो ठाउँबाट, गाउँबाट, सहरबाट के भयो? अब उद्धारको कथा सुरु भयो। प्रभु येशू ख्रीष्टको, परमेश्वरले कसरी मान्छेलाई उद्धार गर्नुहुन्छ, परमेश्वरले कसरी मान्छेलाई मुक्ति दिनुहुन्छ, परमेश्वरले कसरी मान्छेलाई छुटकारा दिनुहुन्छ भन्ने कथा अब कहाँबाट सुरु भयो? बेथलेहेमबाट। ख्रीष्टको जन्म भयो। अब त्यहाँनिर त्यस्तो जग्गा जहाँ चाहिँ मान्छेले वास्तै गरेको थिएन, त्यही जग्गामा के भयो? ख्रीष्ट येशू प्रभुको जन्म भयो। वाह, ख्रीष्ट येशूको जन्म कहाँ भयो? बेथलेहेममा। हेर्नुहोस्, जाति भाषा र राष्ट्रहरूले मुक्ति पाउने बाटो खोलियो। अब कहाँबाट भन्दा बेथलेहेमबाट। बेथलेहेमबाट के भयो? अब जातिहरू, जाति जातिहरू, भाषाहरू र राष्ट्रहरूले मुक्ति पाउने, उद्धार पाउने बाटो खोलियो। हेर्नुहोस्, किन प्रभु येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्म्यो भनेर हामीलाई एउटा जिज्ञासा छ। तर यो ठुलो उद्देश्य साथ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई बेथलेहेममा पठाउनु भयो। आज तपाईँको जीवनमा तपाईँ र मैले हाम्रो गाउँठाउँमा सानोभन्दा सानो ख्रीष्टको जन्मको विषयमा हामी सुन्ने गऱ्यौँ होला, सुन्छौँ होला, तर यसको प्रभाव हेर्नुहोस् त, यसको शक्ति हेर्नुहोस् त, आज संसारलाई उलटपुलट पार्ने, संसारको सबैभन्दा जान्ने बुझ्ने ज्ञानी मान्छे आएर घुँडा टेक्नुपर्ने, उहाँको नाउँमा विश्वास गर्नुपर्ने अनि मात्रै उद्धार पाउने। हेर्नुहोस् त, कहाँबाट सुरु भयो भन्दा बेथलेहेम, जसको चाहिँ नाम छैन, जसको चाहिँ नाम के छैन, यत्रो ठुलो प्रख्यात छैन। अब किन, why was Jesus born in Bethlehem? किन प्रभु येशू ख्रीष्टको जन्म बेथलेहेममै भयो त? हामीलाई प्रश्न छ, किन येशू प्रभुको जन्म अमेरिकामा भएन, अस्ट्रेलियामा भएन? किन येशू प्रभुको जन्म क्यानाडामा भएन? किन इन्डियामा भएन? विभिन्न तपाईँकोमा जिज्ञासा होला। हेर्नुहोस्, प्रभुको सबै वचन पुरा हुन्छ, वर्ष बितेर गए पनि वचन एक समान रहिरहन्छ भन्ने परमेश्वरले एउटा के गर्नुभयो, त्यो आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। Praise the Lord. त्यो प्रतिज्ञा पुरा हुनुको लागि बेथलेहेममा प्रभु येशूको जन्म भयो। अब हेर्नुहोस्, भविष्यवाणी पुरा गर्न, टु फुलफिल प्रोफेसी। हेर्नुहोस्, भविष्यवाणी पुरा हुनुपर्थ्यो। तपाईँ र मैले पढ्यौँ भने हेर्नुहोस्, प्रभु येशूको जन्म कसरी भयो भन्दा तपाईँ र मैले मिका 5:2 पढ्यौँ। आउने उहाँको जन्मको विषयमा धेरै वर्ष अघि मिकाले भविष्यवाणी गरेका थिए, कति मान्छे मरेर गयो, कति मान्छे जन्मियो, कति मरेर गयो। अन्तमा गएर के भयो? परमेश्वरको भविष्यवाणी पुरा भयो। परमेश्वरले आफ्नो वचन आफूले बोलेको कुरा पुरा हुन्छ भनेर यो पुरा गर्नुको लागि बेथलेहेममै प्रभु येशू ख्रीष्टको जन्म भयो, किनभने त्यहीँ हुन्छ भनेर बाइबलमा अलरेडी उल्लेखित छ। राजा दाउदको वंशबाट हुनुहुन्थ्यो भनेर पुरा भयो। अब दाउदको सहरमा तपाईँले बाइबलमा पढ्नुभयो भने दाउदको सहरमा प्रभु येशू ख्रीष्टको जन्म भयो, दाउदकै वंशबाट हुनुहुन्थ्यो उहाँ। तपाईँले लुका 2:4 पढ्नुभयो भने पाउनुहुन्छ। अब कहाँबाट प्रभु येशू ख्रीष्टको अचानक त तपाईँले हेर्नुहोस् त, उहाँको योजनाबद्ध उहाँको जन्म भएको छ, अचानक होइन। अब कसको वंशबाट, वंश त चाहियो, कसको वंशबाट उहाँको जन्म हुन्छ भन्दाखेरि बाइबलमा हेर्नुहोस् त लुका 2:4 योसेफ पनि गालिलको नासरतबाट यहुदीको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। हेर्नुहोस्, किन परमेश्वरले बेथलेहेममै प्रभु येशू ख्रीष्टको जन्म हुनु पर्यो भन्दाखेरि चाहिँ किनभने दाउदको वंशबाट हुनुपर्थ्यो, दाउदको अभिषेक भएको जग्गा, दाउदको जन्म भएको जग्गा, अनि दाउदको तपाईँले सहर भनेर हामीलाई बाइबलले सिकाउँछ। हेर्नुहोस्, दाउदको सहरमा प्रभु येशू ख्रीष्टको जन्म भयो। अब हेर्नुहोस् है, यहाँ तपाईँले पाउनुभयो नि। अब यहाँ हेर्नुहोस्, अर्को कुरो किन प्रभु येशू ख्रीष्टको जन्म बेथलेहेममा भयो भन्दा नम्रता र परमेश्वरको योजना पुरा गर्न। हेर्नुहोस्, नम्र साथ सानो सहर जो चाहिँ कोहीसँग लडाइँ गर्नु सक्दैन, जो चाहिँ कसैको अगाडि उसको नाम छैन, जसको चाहिँ नाम निशानै छैन, बाइबलमा छ तर मान्छेको अगाडि नाम निशानै छैन। सानो कुरोबाट परमेश्वरले कत्रो ठुलो प्रभाव पार्न सक्छ भन्ने 7 हेर्नुहोस्, लुका 2:7, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पावामा ठाउँ थिएन। लो हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट कस्तो ठाउँमा जन्मिनु भयो? बेथलेहेम, जहाँ चाहिँ जुन सहरको चाहिँ नामै छैन। अब उहाँ जन्मेर पनि उहाँ बस्नुको लागि के पनि छैन, राम्रो कोठा पनि छैन। बाइबलमा प्रश्नसँग लेखेको छ, लुगाले बेरेर डोरमा राखिए किनभने तिनीहरूका निम्ति पावामा ठाउँ थिएन, बस्नुको लागि जग्गा पनि छैन। तर आज हेर्नुहोस् उहाँको प्रभाव, उहाँको प्रभाव तपाईँ र मैले हेर्नु भने कत्रो छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टको जन्म यसरी भयो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको जन्म यसरी भयो। सानो साधारण सहरमा जन्म लिनुभयो। येशू नम्र रूपमा संसारलाई उद्धार गर्न आउनुभयो। हेर्नुहोस्, नम्र भएर उहाँको लागि बस्ने पावामा ठाउँ छैन। उहाँ जन्मेको सहर बेथलेहेमको त्यत्रो ठुलो नाम छैन, तर पनि त्यहाँ जन्मिनु भयो, किनभने सबै धनी गरिब भाषा सबै मानिसहरूलाई उहाँले एक समानले उद्धार गर्नुपर्ने थियो। Praise the Lord, praise the Lord. हेर्नुहोस् त, त्यही भएर हेर्नुहोस्, सानो र साधारण सहरमा जन्मनुले येशू नम्र रूपमा संसारलाई उद्धार गर्न आउनुभएको देखाउँछ। एक प्रुफ के हो? किन येशू प्रभु बेथलेहेममा जन्मिनु भन्दा एकदम नम्र साथ सानो भएर उहाँ जन्मिनु भयो। अब अर्को कुरो तपाईँले पाउनुहुन्छ, परमेश्वर आफ्नो वचनप्रति विश्वासिलो हुनुहुन्छ भनेर देखाउनु हुन्छ। हेर्नुहोस्, किन बेथलेहेममा प्रभु येशू ख्रीष्टको जन्म भयो भन्दा प्रभुले आफ्नो वचनप्रति विश्वासिलो हुनुहुन्छ भनेर देखाउनलाई उहाँले प्रुभ गर्नुभयो कतिको परमेश्वरको वचन साँचो र सिद्ध छ भन्ने, त्यही देखाउन लागि प्रभु येशू ख्रीष्टको कहाँ जन्म भयो? बेथलेहेममा। मानिसले भुलिसकेका पनि परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। मानिसहरूले त्यो भविष्यवाणी गरेको कुराहरू भुलिसकेका थिए, मानिसहरू मरेर गइसकेका थिए प्रभु येशू ख्रीष्ट जन्मिने बेथलेहेम सहरमा, तर परमेश्वरले के गर्नु भएन? आफ्नो प्रतिज्ञा भुल्नु भएन। परमेश्वरले कति धेरै माया गर्नुभयो, परमेश्वरले कति धेरै वास्ता गर्नुभयो। हेर्नुहोस्, कतिले माया गर्दै छोड्दै, माया गर्दै छोड्दै, माया गर्दै छोड्दै, माया गर्दै छोड्दै, कति मान्छे त्यस्तो एउटा स्वार्थ माया गर्ने मान्छे हुन्छ।
तर परमेश्वरले यस्तो निस्वार्थ माया गर्यो हामीलाई कि उहाँले आजसम्म पनि माया गरिराख्नु भएको छ। अब बेथलेहेममै जन्मियो, सानो सहर, नाम नचलेको सहर, कसैले नचिने सहरमा प्रभु येशू ख्रीष्ट जन्मियो। ठुल्ठुलो राष्ट्रहरूमा त अहिले भनेपछि प्रभु येशू ख्रीष्ट चिन्न खाँचो छैन, होइन? त्यसलाई बुद्धिमान भन्छ, बुद्धिमती भन्छ, जसले चाहिँ आज प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर उहाँलाई विश्वास गर्छ, उहाँलाई ग्रहण गर्छ। त्यो ठुलो देश सानो देश भन्ने हुँदैन। तर यो चाहिँ परमेश्वर सानो भएर उहाँले अचम्मको काम गर्न चाहनुहुन्थ्यो। किन प्रभु येशू ख्रीष्ट बेथलेहेममै जन्मिनु भयो भन्दा उद्धार चाहिँ सबै मान्छेको लागि है, यो उद्धार र मुक्ति चाहिँ सबै संसारमा भएको हरेक मान्छेको लागि है भनेर उहाँले यो सन्देश दिनुको लागि चाहिँ उहाँ बेथलेहेममा जन्म लिनुभयो। Praise the Lord. अनि बेथलेहेममा परमेश्वरको जन्म जब भयो नि तब उहाँलाई लाग्छ किन बेथलेहेम सहरमा, त्यो चाहिँ दाउदको सहर हो, दाउदको वंशबाट उहाँ चाहिँ के हुनुपर्थ्यो, जन्म लिनु पर्थ्यो भविष्यवाणी अनुसार। त्यही अनुरूप प्रभुको के भयो, जन्म भयो। उहाँले प्रुभ गर्नुभयो, तपाईँ 25 डिसेम्बर प्रभु जन्मेको हो कि होइन भनेर कन्फ्युज नहुनुहोस्, तर तपाईँ विश्वास गर्नुहोस् प्रभु जन्मिनु भएको। यदि तपाईँले आज सानो ठाउँ तपाईँको हृदयमा दिनुभयो भने प्रभुले उदेकको काम गर्नुहुन्छ। बेथलेहेमले सिकाउँछ परमेश्वर केवल मन्दिर वा दरबारमा मात्र होइन, गरिब पीडा, हेर्नुहोस्, गरिब पीडा साधारण स्थानमा पनि उपस्थित हुनुहुन्छ। बेथलेहेम उद्धारको ढोका। अब बेथलेहेम चाहिँ उद्धारको ढोका भयो। हेर्नुहोस्, त्यो सानो सहर भए तापनि बेथलेहेमबाट संसारको उद्धार सुरु भयो। Wow, praise the Lord, praise the Lord. Bethlehem कस्तो छ? सानो छ, साह्रै सानो छ। प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि बेथलेहेम के थिएन, त्यो चर्चामा थिएन, त्यस्तो साह्रो प्रख्यात थिएन। तर के भयो, सानो सहर भए तापनि बेथलेहेमबाट संसारको उद्धार सुरु भयो, उद्धारकर्ताको जन्म भयो। Praise the Lord. परमेश्वरले सानो सुरु गरेर ठुलो परिवर्तन गर्नुहुन्छ। परमेश्वरले देखाएर खुल्लाम खुल्ला ठुलो काम गरेर पछि गएर घट्ने परमेश्वर हुनुहुन्न, तर उहाँले सानोबाट सुरु गरेर ठुलो प्रभाव पार्नुहुन्छ। Praise the Lord. ठुलो प्रभाव पार्नुहुन्छ, ठुलो प्रभाव पार्नुहुन्छ। परमेश्वरको कामलाई तपाईँले हेर्नुभयो भने ठुलो परिवर्तन ल्याउनुहुन्छ। आज त्यही बेथलेहेममा जुन चाहिँ गन्ती नै नभएको ठाउँमा जन्मिएको प्रभु येशू ख्रीष्टको उद्धार नै सबै मान्छेलाई खाँचो छ। Praise the Lord. त्यही भएर प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मिनु भयो। तपाईँ र म जन्मेको कहाँ हो? म जन्मेको भुटानमा हो। हेर्नुहोस्, म जन्मेको भुटानको एउटा सानोभन्दा सानो गाउँमा जन्मेको। हेर्नुहोस्, अनि सानोभन्दा सानो कोही मान्छेले गन्ती नगर्ने ठाउँमा बसेको, करिबन 25 देखि 30 वर्ष हामी रेफ्युजी क्याम्पमा, होइन, धेरै मान्छेहरू त्यसरी बस्यौँ हामी। तर हामीलाई प्रभुले चुन्नुभयो के को लागि? अब संसारभरि उहाँको सन्देश प्रचार पुगोस् भनेर। आज तपाईँ जति पनि सानो ठाउँबाट तपाईँलाई प्रभुले चुन्नुभयो, त्यस्तै सानो ठाउँमा तपाईँलाई राख्नु प्रभु चाहनुहुन्न। तपाईँलाई के गर्न चाहनुहुन्छ? तपाईँको जीवनबाट ठुलो अरू मान्छेप्रति प्रभाव पार्न चाहनुहुन्छ। तपाईँले सानो हृदयमा ठाउँ दिनुभयो भने परमेश्वरले ठुलो काम गर्नुहुन्छ। सानो विश्वासमा पनि उहाँले ठुलो काम गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। Praise the Lord. प्रभुले सानो कुरोबाट सुरु गर्नुहुन्छ, ठुलो प्रभाव पार्नुहुन्छ। हेर्नुहोस्, बेथलेहेम सानो, एकदम सानो। तपाईँले हेर्नुभयो भने ओ कति धेरै नाम चलेको वरपर सहरहरू छ, तर बेथलेहेम कस्तो छ? सानो। बेथलेहेम सानो भएर के भयो? रोटीको घर हो। प्रभु येशूले के भन्नुभयो? जीवनको रोटी म हुँ। Praise the Lord. येशूको जन्म बेथलेहेममा हुनु यस भविष्यवाणीको प्रभुले बोलेको वचन पुरा हुनु थियो। हेर्नुहोस् त, किनभने त्यो जग्गाबाट आएको, त्यो जग्गाबाट नपत्याउँदो ठाउँबाट आएको अनि जन्मेको, उत्पन्न भएको शक्तिले नै आज संसारलाई प्रभाव पार्नुपर्ने थियो, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ परमेश्वर हुनुहुन्छ। येशू बेथलेहेममा जन्मनु भयो ताकि भविष्यवाणी पुरा होस्, उहाँ नै प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ भन्ने प्रमाण होस् र परमेश्वरको नम्र उदार योजना प्रकट होस् भनेर प्रभु त्यसै कारणले गर्दा बेथलेहेममा जन्मिनु भयो। अब तपाईँलाई लाग्छ येशू प्रभु बेथलेहेममा जन्मिनु भएको कारणहरू हेर्नु, के कारण होला, किन जन्मिनु भएको होला? मैले तपाईँलाई अघि भने है, त्यो रिजनहरू चाहिँ, त्यो कारणहरू चाहिँ किनभने प्रभु येशू ख्रीष्टले आफ्नो उद्धार चाहिँ त्यो ठाउँबाट, आफ्नो जो परमेश्वरको योजना थियो त्यो चाहिँ त्यो ठाउँबाट पुरा गर्नु पर्थ्यो। Praise the Lord. तपाईँ आज तपाईँकोमा सानो कुरो होला, सानो हृदय होला, सानो ठाउँ होला, तर पनि तपाईँले प्रभुलाई आज दिनुभयो भने प्रभुले तपाईँको जीवनबाट सबैभन्दा ठुलो काम गर्छ। हेर्नुहोस्, क्रिसमस तपाईँ र मैले हेर्दाखेरि सानो देख्छौँ, प्रभुको जन्मोत्सव मनाउँदै गर्दाखेरि सानो देख्छौँ, कति ठाउँमा त लुकेर पनि गर्नु परेको होला, तर त्यसको प्रभाव नि त्यति ठुलो छ। जति नै मान्छेले यसको विषयमा डिबेट गरे तापनि नि, यसको विषयमा वाद विवाद भए तापनि नि, यसको प्रभाव चाहिँ यति ठुलो छ, यसको प्रभाव चाहिँ यति ठुलो छ, यसको ताप चाहिँ यति ठुलो छ नि, यसको राप चाहिँ यति ठुलो छ। वाह, हेर्नुहोस् त, बेथलेहेम चिनेकै छैन मान्छेले, चिनेकै थिएन, प्रख्यातै थिएन, त्यहीँनिर प्रभु येशूको जन्म भयो। त्यो पश्चात हेर्नुहोस् त, आज बेथलेहेम सहरको चर्चा तपाईँले हेर्नुहोस् त, प्रभु येशूको जन्मेको ठाउँको भूमिको चर्चा हेर्नुहोस् त। त्यो ठाउँसम्म पुग्नु मात्रै पनि मान्छेले धेरै प्रयास गर्छ, तर तपाईँ र म भित्र आज जन्मिनु भएको उद्धारकर्ता मुक्तिदाता नै तपाईँ र मसँग हुनुहुन्छ। तपाईँको हृदयमा आज प्रभुलाई जन्मिनु दिनुभएको छैन भने, ठाउँ दिनुभएको छैन भने तपाईँले सानो ठाउँ दिनुहोस् त। तपाईँको जीवनमा प्रभुले ठुलो योजना राख्नु भएको छ, ठुलो आफ्नो योजना पुरा गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टको जन्म चाहिँ बेथलेहेममा भयो, जसलाई हामी हाउस अफ ब्रेड भन्छौँ, रोटीको घर। जब तपाईँ र मैले यो रोटी खान्छौँ, जब यो रोटी तपाईँ र मैले पाउँछौँ, प्रभु येशू ख्रीष्टले भन्नुभए जस्तै यूहन्ना 6:35 तपाईँ र मैले पाउँछौँ। सुसमाचार यूहन्ना तपाईँले पढ्न पाउनुहुन्छ। त्यहाँ प्रभु येशू ख्रीष्टले आफैले आफैलाई के गर्नुभयो? रोटी भनेर आफूले दाबी गर्नुभयो। किन रोटी भनेर दाबी गर्नुभयो भने उहाँ आफै जन्मिनु कहाँ भयो? बेथलेहेममा। जो चाहिँ आफै के हो? बेथलेहेम रोटीको घर हो। बेथलेहेम आफै रोटीको घर हो। अनि प्रभु येशू ख्रीष्ट आफैले के गर्नुभयो? दाबी गरेर उहाँले के भन्नुभयो? यूहन्ना 6:35 यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। Praise the Lord. हेर्नुहोस् त, आफैले दाबी गर्नुभयो, आफैले भन्नुभयो म चाहिँ जीवनको रोटी हुँ। बेथलेहेम चाहिँ हाउस अफ ब्रेड हो। हेर्नुहोस् है, त्यो चाहिँ बेथलेहेम सहर चाहिँ रोटीको घर हो। आज जो पनि प्रभु येशू ख्रीष्टकोमा आउँदछ नि, उसले चाहिँ जीवनको रोटी पाउनेछ। Praise the Lord. तपाईँको जीवनमा कहिले सन्तुष्ट भएन, जीवनमा जे गर्दा पनि केही कुरोले त पनि तपाईँ ढोका हुनुहुन्न प्रभु येशू ख्रीष्ट। त्यही भएर मन्दिरमा, त्यही भएर ठुलो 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 मान्छेले बनाएको, मान्छेले रचेको, ठुलो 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 मान्छेले हातले बनाएको ठाउँमा उहाँ आउनु भएन, स्थानमा आउनु भएन, दरबारमा आउनु भएन उहाँ। उहाँ केमा आउनुभयो? सानो सहर बेथलेहेममा जन्मिनु भयो। उहाँ जन्मिनु भएन त्यो ठुलो दरबारमा। हेर्नुहोस्, गरिब पीडा साधारण स्थानमा पनि उहाँको उपस्थिति हुन्छ भनेर उहाँको बेथलेहेममा जन्म भयो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट त्यस्तोमा जन्मिनु भएन। उहाँ कस्तोमा जन्मिनु भएन? दरबारमा जन्मिनु भएन, मन्दिरमा जन्मिनु भएन, ठुलो ठुलो मान्छेले बनाएको राम्रो महलमा उहाँ जन्मिनु भएन, पाउवामा ठाउँ थिएन भन्छ। हेर्नुहोस्, त्यो जग्गामा बस्ने ठाउँ थिएन। परमेश्वरको योजना कत्रो छ तपाईँले विचार गर्नुहोस् त। प्रभुलाई राख्ने आज मान्छेको ठाउँ छैन, पाउवामा ठाउँ थिएन अरे। प्रभु बस्ने आज पनि मान्छेले ठाउँ दिएको छैन। यदि तपाईँले आजसम्म पनि प्रभु येशू ख्रीष्टलाई बस्ने ठाउँ दिनुभएको छैन भने यो क्रिसमसको अवसरमा तपाईँले के गर्नुहोस्, प्रभुलाई बस्ने ठाउँ दिनुहोस्। तपाईँको जीवन सन्तुष्ट हुनेछ, तपाईँको जीवन खुसियाली आनन्दले भरिनेछ। गोठालाहरू रमाए, स्वर्गदूत हेर्नुहोस्, वा खबरहरू दिन लागे। किनभने नि गोठाला जिन्दगीमा कहिले पनि खुसी भएको थिएन होला, दुःखमा अर्काको नोकर गरेर खानु परेको, अर्काको भेडा बाख्रा चलाएर। तर जब प्रभुको जन्मको दिन चाहिँ नि उसले नि केही प्रभाव गरेको छैन। प्रभुको जन्ममा चाहिँ नि गोठालाले केही वास्ता नगरिकन प्रभुको जन्मको कुराहरू रमाहट साथ उनीहरूले स्वीकार गर्दै उनीहरू रमाएको खुसी भएको कुरा हामी पाउँछौँ। त्यही भएर तपाईँले आज सानो ठाउँ दिनुभयो भने ठुलो प्रभाव प्रभुले तपाईँको जीवनमा पार्न चाहनुहुन्छ। यही उत्साह गर्छु, प्रभुलाई सानो ठाउँ दिनुहोस्। तपाईँकोमा सानो ठाउँ, सानो ठाउँ नचिनेको, कसैले कसैले थाहा नपाएको, या तपाईँ सानो गाउँमा हुनुहुन्छ, कसले नचिन्ने, बेथलेहेम जस्तै कसैले थाहा नपाएको ठाउँमा, त्यहीँबाट प्रभुले उद्धारको अचम्मको उदेकको काम गर्नुहुन्छ। तपाईँकै घरबाट, तपाईँ नपत्याउँदो मान्छेकै घरबाट, जसरी आज हामी एउटा रेफ्युजीको जीवनबाट प्रभुले के गर्नुभयो, शरणार्थीको जीवनबाट के गर्नुभयो। अहिले तपाईँले हेर्नुभयो भने अनगन्ती अगुवाहरू, अनगन्ती प्रचारकहरू, विश्वासीहरू देख्नुहुन्छ। हेर्नुहोस्, थाहा नपाएको ठाउँमा, वास्ता नगरेको ठाउँमा मान्छेलाई क्याम्पमा सुसमाचार सुनाउनु जाउँ भन्दाखेरि के भन्थे अरे भने, मलाई एकजना पास्टर गुरुबाले भन्नुभएको, उहाँले भन्नुभएको, त्यो जमानामा जतिखेर क्याम्पमा सुसमाचार सुनाउनु जाउँ भन्दाखेरि मान्छेले के भन्थे अरे, त्यहाँ जानु हुँदैन भन्थे। के हो त्यो एकदम त्यहाँ जानु चाहिँ कस्तो त्यो शरणार्थी सिबेरे अर्काकोबाट मागेर खाने मान्छे बस्छ भन्ने सोचेको थियो। तर त्यहीँनिर एक दिन प्रभुले के गर्नुभयो, आफ्नो जनहरूलाई त्यहीँबाट सुसमाचारको प्रचारको, प्रभुको सन्देश, उद्धारको, प्रभुमा छ सबै कुरा हामीले पाउनुपर्ने। हामीले आज झोपडीमा छौँ तर प्रभुले हाम्रो लागि राम्रो राम्रो कुरा राखिदिनु भएको छ भन्ने सन्देश पुर्याउनु सक्ने शरणार्थी क्याम्पमा बसेको छ, जसको घर चाहिँ अहिले भरे हावाले उडाउँछ भनेर छाना चाहिँ डोरीले बाँधेर इँटामा राखेको छ, प्लास्टिकको छाना। त्यही मान्छेले गएर दरबारमा राम्रो राम्रो पक्की घर भएको ठाउँमा, जसको खाने छैन, जसको अहिले लाउनुको लागि, भोलिको लागि, भविष्यको लागि फिक्री गर्नु परेको छ, त्यही मान्छेले धनी धनी मान्छेलाई गएर प्रचार गर्न लागे। Praise the Lord. किनभने नि उद्धार चाहिँ नि नपत्याउँदो ठाउँबाट सुरु भयो। Praise the Lord, praise the Lord. प्रभुको हेर्नुहोस् काम आज संसारभरि कस्तो फैलिएको छ, कति प्रभावकारी भएको छ। आज मान्छेले प्रभुको सुसमाचार सुनेको छैन भने तपाईँ र मेरो लाने काम हो। तपाईँ र म हेर्दाखेरि थाहा नपाउने मान्छेले नचिनेको होला, कसैले गन्तीमा छैनौँ होला हामी, तर यहाँभित्र चाहिँ नि उहाँ प्रभु हुनुहुन्छ जो चाहिँ उद्धारकर्ता हुनुहुन्छ। Praise the Lord. अनि प्रभुले यहाँहरू सबैलाई वचन पढाइ सुनाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।